सफल बाघ हो, सिंह हो, म्याउ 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 गर्छ। काङ्ग्रेसको झोला बोक्ने, एमालेको झोला बोक्ने, माओवादीको झोला बोक्ने, अलि भोलि पर्सि रासोपाको पनि झोला बोक्ने आउँछन्। यो ललित कला प्रज्ञा प्रतिष्ठान आफू पनि ठेकदार भएछ। अब सुशीला कार्कीको जेठो छोरो भन्ने नि त्यो केटो कुन चाहिँ हो, सुदन गुरुङ भन्ने, अनि त्यसको बाउ चाहिँ को रहेछ त अनि?
गुरुङ भाइले
अब बाउ पत्ता लगाउनुहोस् पत्रकार साथीहरू, दुनियाँमा कुनै तागत छ युवराज सफललाई खोरमा हालेर देखा। सेना परिचालन गर्नुपर्छ यहाँ युवराज सफललाई समाउनको लागि। प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको प्रधान न्यायाधीश, सेना प्रमुख, पुलिस प्रमुखले बसेर मात्र बैठक गरेपछि सर्वसम्मतले युवराज सफललाई पक्राउ गर्न सक्छ। एक हप्ताको टाइम मैले दिएको छु।
त्यो हाइटमा पुग्यो।
ललित कला प्रज्ञा प्रतिष्ठानको साथीहरूलाई त्यहाँ भनिदिनु होला, यहाँ कोही जासुस छ भने कान फुके हुन्छ गएर।
कार्यक्रम आयोजना गरेका छौँ र यो गर्नुपर्ने बाध्यता भएर मात्र हो।
नारदहरू त कोही।
अब हामीले कलाकर्मीलाई बचायौँ भने हाम्रो कला सिर्जना गर्न सकिन्छ र कला सिर्जनालाई हामीले सुरक्षित गर्न सक्यौँ भने अनि मात्रै हाम्रो संस्कृति र हाम्रो पहिचानलाई उजागर र बचाउन सकिन्छ। त्यस हिसाबले हामीले यहाँ बोल्दै गर्दाखेरि यहाँ हामीले खबरदारी गर्नुपर्ने कुराहरू धेरै छन् र फर्स्ट बुँदा भनेको चाहिँ हामीले कलालाई चाहिँ सम्मान गर्नुपर्छ, कलाकृतिलाई हामीले चाहिँ बचाउनुपर्छ भन्ने हाम्रो नारा हुँदाहुँदै पनि यहाँ अब कलालाई चाहिँ सम्मान गर्ने र कलालाई उजागर गर्ने संस्था या ललित कला संस्थाले अलिकति नियम विपरीत काम गरेको हुँदाखेरि यस खबरदारी गर्नका लागि हामी उपस्थित भएका छौँ। उहाँहरूले टेन्डर सिस्टमबाट होइन, देशव्यापी रूपमा टेन्डर सिस्टमबाट कुनै पनि प्रोजेक्ट गर्नुपर्ने, गराइनुपर्ने, तर उहाँहरू आफै ठेकेदारी मार्फत होइन आफैले गुपचुपमा काम गरिरहेको हामीले पायौँ। यो चाहिँ तपाईँ हाम्रो लागि जे जति कलाकर्मीहरूको लागि चाहिँ एकदम दुःखद विषय रहेको छ। सुन्दाखेरि नमिठो लागे पनि यसले भोलिको दिनमा धेरै नकारात्मक असरहरू पार्न सक्ने सम्भावना देखेको कारणले गर्दाखेरि समयलाई मध्यनजर गर्दै समयमै हामीले आवाज उठाउनु जरुरी छ भन्ने ठानेर हामीले यो कुरालाई उजागर गर्न खोजिरहेका छौँ। अब यस विषयमा हाम्रा समाजसेवी, अब अग्रज समाजसेवी नै भन्नुपर्छ, उहाँ चाहिँ यस्तो कुराहरूमा चाहिँ एकदम माहिर हुनुहुन्छ। जहाँ चाहिँ अन्याय छ त्यहाँ ठ्याक्कै पुगिहाल्नुहुन्छ। हाम्रा सफल सर उहाँ चाहिँ यस विषयमा चाहिँ केही बोलिदिनु पर्यो भनेर हामीले भने अनुसारले उहाँ आउनु भएको छ र उहाँले केही शब्दहरू राख्नुहुन्छ। हुन त उहाँलाई धेरै ज्ञान त छैन, तर पनि मैले केही उहाँलाई भनेको छु, त्यो आधारमा उहाँले बोल्नुहुनेछ भन्ने हामीले लागेको छ। हस् त, धन्यवाद।
आजको यस कार्यक्रममा आउनुहुने हाम्रो पीडित मूर्तिकारहरू, त्यसपछि यो कार्यक्रमको समाचार सम्प्रेषण गर्नको लागि एक घन्टा पौने घन्टा कुर्नुहुने महान हाम्रो पत्रकार मित्रहरू, यसमा केही तलमाथि टाइम भयो, यसमा म सरी भन्छु उहाँहरूको तर्फबाट पनि। खास गरिकन यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान भन्ने यो के को लागि स्थापना गरेको अनि कुन कुन पार्टीको झोला बोकेर आएका छन् यहाँ? काङ्ग्रेसको झोला बोक्ने, एमालेको झोला बोक्ने, माओवादीको झोला बोक्ने, अलि भोलि पर्सि रासोपाको पनि झोला बोक्ने आउँछन् यहाँ। किनभने उहाँहरू अहिले अस्ति भएर आएको पार्टी भएर उहाँहरूले अहिले नियुक्ति पाइहाल्नु भएको छैन, पऱ्यो भने उहाँहरूले पनि एक दुई सिट लिनुहुन्छ भन्ने आशा गरौँ। अब उहाँहरू विभिन्न पार्टीको झोला बोकेर आउने, अनि यहाँ भन्नुभयो मलाई केही डाटा तपाईँको चाहिँ मसँग छ, केही डाटा चाहिँ मसँग छ। अब यहाँ जम्मा कुल मूर्ति सङ्ख्या चाहिँ 41वटा मूर्तिहरू बनाउनु पर्ने, 41वटा मूर्ति निर्माणलाई कुल 1 करोड 36 लाख रुपियाँ बराबरको लागत अनुमान गरिएको छ। यो कार्य लुम्बिनी प्रदेश सरकार र नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान बिचको सम्झौता र सहकार्यबाट अघि बढ्दैछ। अब उहाँले भन्नुभयो यहाँ सयौँ हजारौँ मूर्तिकारहरू नेपालमा छन्, मूर्ति बनाएरै आफ्नो आजीविका चलाउने, जीवन चलाउने मान्छेहरू यहाँ हुनुहुन्छ। तर यहाँ यत्रो मान्छे हुँदाहुँदै यो ललित कला प्रज्ञा प्रतिष्ठान आफू पनि ठेकदार भएछ। केपी, प्रचण्ड, ओली, रविहरू देशको ठेक्का मेरो भन्थे, अहिले लुसिफर र चाहिँ तपाईँको जुल्फे सुल्फेहरू अब मेरो ठेक्का भन्छन्। ललित कला प्रज्ञा प्रतिष्ठानले ठेकदारीको काम गर्न कहिलेदेखि सुरु गर्यो यसले? यहाँ मेरो घोर आपत्ति छ।
यहाँ ठेक्कापट्टा गरेर आफै गर्ने, आफै पैसा मिलाउने, बिल मिलाउने, अनि झम्का झम तपाईँ कमिसन खाने, यो कुरा स्वीकार्य हुँदैन। 1 2 3 ललित कलाको यस्तो प्रवृत्तिको युवराज सफल विरोध गर्छ। अब एक हप्ताभित्रमा यदि आन्दोलनरत पक्षसँग ललित कला प्रज्ञा प्रतिष्ठानले वार्ता गर्दैन, संवाद गर्दैन, माग सम्बोधन गर्दैन भने युवराज सफल एक्लै आएर ताला लगाइदिन्छ। यहाँ ताला युवराज सफलले आएर लगाइदिन्छ। तपाईँलाई अर्को एउटा खुसीको कुरा भनौँ, तपाईँहरू नआउँदै म भित्र गएँ। भित्र गएर मैले के भने यहाँ धेरै मूर्तिकारहरू आन्दोलन गरिरहनु भएको छ। उहाँहरू आन्दोलन किन गरे, तपाईँले के गर्नुभयो कि उहाँहरूको कुरा सुन्नु भएन भनेर भन्दाखेरि उहाँहरू वार्तामा आउनु भएको छैन, उहाँहरूको एजेन्डा औपचारिक के हो हामीलाई थाहा छैन। उहाँहरू वार्तामा आउनुभयो भने उहाँहरूसँग संवाद सहमति हामी गर्छौँ भन्नुभएको छ सदस्य सचिवज्यूले। र तपाईँहरू भोलि नै तपाईँको माग के हो लिएर भित्र जान म अनुरोध गर्छु। त्यति गर्दा पनि सुनवाई गर्दैन भने राजनीतिक पार्टीको झोला बोकेर अध्यक्ष, सदस्य, प्राज्ञ, डाइरेक्टर, सदस्य सचिव को को भएको छन् तिनीलाई कठालोमा समाएर 1 2 3 गनेर तिनलाई कहाँ अख्तियारतिर हाल्ने हो कि तिनलाई उहाँ टेकुतिर लाने हो कि माइतीघर मण्डला भद्रकालीतिर लाने हो, कहाँ लाने हो कि जनअदालततिर लाने हो, त्यो म गर्छु। म यो प्रतिबद्धता जनाई एक हप्ताको टाइम मैले दिएको छु। ललितकला प्रज्ञा प्रतिष्ठानको साथीहरूलाई त्यहाँ भनिदिनु होला, यहाँ कोही जासुस छ भने कान फुके हुन्छ गएर। नारदहरू त कोही आउनु भएको छैन नि, आउनु भएको छ भने नारदहरूले खबर पठाइदिनु होला, प्रकट भएर खबर पठाइदिनुहोस्। एक हप्ताभित्रमा माग पुरा गर्नुहोस्। यदि गर्नुहुन्न भने यहाँ ताला लाग्छ, फेरि पनि म आउनु पर्यो भने युवराज सफललाई यो रूपमा देख्नुहुन्न। त्यो रूपलाई न महादेवले रोक्न सक्छ न हनुमानले रोक्न सक्छ। मैले क्लियर कट भनिदिएको छु। अहिले म विधिको शासनको प्रक्रियामा छु, म कानुनी राज्यको प्रक्रियामा छु। यहाँहरूको मागमा मेरो ऐक्यबद्धता छ। तपाईँहरू मूर्ति बनाएर आफ्नो पेट पाल्ने, आफ्नो परिवार पाल्ने, देशको गौरव कि मूर्ति भन्ने कुरो त फेरि व्यक्तिले उहाँको व्यक्तिको लागि बनाउने होइन, यो देशको कला संस्कृतिसँग जोडिएको विषयमा तत्काल सक्दैन भने केपी ओलीको कोटाबाट आएको भए बालकोटतिर गए हुन्छ। अहिले के अरे उता अहिले कुन ठाउँ अरे, अहिले गुन्डुतिर गए हुन्छ, कोही बुढा नीलकण्ठतिर गए हुन्छ, कोही पेरिस डाँडातिर गए हुन्छ। पार्टीको झोला बोकेर झोले भएर नियुक्ति खाने अनि मूर्तिकारको कुरा सुन्दैन भने त्यो कुर्सीमा नबस्ने हुन्छ। कोठालोमा समाएर घुमाउने जिम्मा मेरो हो। यो भने बापत बोले बापत जेल जानुपर्छ, कहाँ जानुपर्छ? कोही छ, कोही माइकलाल छ, जन्मिया छ, दम छ भने अहिले समाएर लगे हुन्छ। मेरो ओपन च्यालेन्ज हो। त्यसैले तपाईँहरूको मागमा मेरो एकबद्धता छ। भोलि यो संस्थाले वार्तामा बोलाओस्, तपाईँहरूको एजेन्डा चाहिँ लिएर जानुहोस्। फेरि एकैचोटि मान्छेहरूलाई दोष लाउनु पनि हुँदैन, त्यही भएर म भित्र गएको हो अघि। तपाईँहरूको एजेन्डा लिएर जानुहोस्, वार्ता गर्नुहोस्, सहमति गर्नुहोस्। एक हप्तामा सल्ट्यो, सल्टेन भने सार्वजनिक खरिद ऐन अन्तर्गत नगएर कमिसनको भरमा कसैले काम गर्छ भने त्यसलाई मैले कारवाही गर्छु। यहाँहरूको मागमा मेरो एकबद्धता छ। श्रमजीवीहरू, कलाकर्मीहरू, म पनि एउटा गीत सङ्गीत लेख्ने गर्छु, कविताहरू लेख्छु, म पनि एउटा कला क्षेत्रकै मान्छे भएको नाताले यहाँहरूको मागमा मेरो एकबद्धता छ। र भोलि नै वार्ता गर्नुहोस्, तपाईँ एजेन्डा लानुहोस्, पुरा भएन भने एक हप्तापछि यहाँ ताला लाग्छ। को माइकल लालले रोक्दो रहेछ? यहाँ सेना परिचालन गर्नुपर्छ। यहाँ युवराज सफललाई नियन्त्रणमा लिन पुलिसले सक्दैन, सेना परिचालन गर्नुपर्छ। त्यो भनेको सङ्कटकाल हो। सङ्कटकाल नभइकन सेना परिचालन गर्न मिल्दैन। चाहन्छु नै युवराज सफललाई नछोए हुन्छ। मलाई कुनै झुन्डा लिएर हिँड्नु पनि परेको छैन, मेरो कोही शक्ति छँदा पनि छैन, म नै मेरो शक्ति हो। त्यसैले यहाँहरूको मागमा एकबद्धता छ। यहाँहरूले आन्दोलन गर्नुहोस्, सङ्घर्ष गर्नुहोस्। यहाँहरूको माग पुरा गर्नलाई मेरो सदा सर्वदा समर्थन हुन्छ। यही भन्दै यहाँहरूको विषयमा चाहिँ मैले यति नै बोलेँ। हस्, धन्यवाद।
ल युवराजजी, रवि र बालेनको मिलनले रातभरि सुत्नु भएको छैन, छटपटिएर आँखा पनि राता राता भएको छन् तपाईँका है।
कसले भन्यो तपाईँलाई? म हिजो 10 बजे सुतेर 5 बजे उठेको मान्छे हो।
छटपटी त निकै छ नि रवि र बालेनको मिलनले, होइन?
किन मलाई छटपटी छैन, छटपटी छ लुसिफरहरूलाई, किनभने सिंहदरबार जलाएको आरोप लाग्यो। छटपटी छ सहकारी खानेहरूलाई, किनकि लाखौँ जनताहरूको सहकारी झम झम लाग्यो खाएको छ। सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको मुद्दामा झेल्नेहरूलाई समस्या छ। लुसिफरहरू, एमसीका एजेन्टहरू, जुल्फे र सुल्फेहरू आज यतिखेर एक भयो भनेका छन्। तपाईँलाई थाहा छ, जोसँग शक्ति छैन, शक्तिहीनहरूलाई एकता गर्नुपर्छ, गठबन्धन गर्नुपर्छ, शक्ति सञ्चय गर्नुपर्छ। तर युवराज सफल बाघ हो, सिंह हो।
बाघ रवि लामिछाने हो है भनिरहेछन्, बाघ रवि लामिछाने।
लुते बिरालोहरू सुन्नु, त्यो लुते बिरालो म्याउ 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 गर्छ। लुते बिरालोले गठबन्धन गर्छ, लुते कुकुरले गठबन्धन गर्छ, लुते बाँदरहरूले गठबन्धन गर्छन्। आफ्नो शक्तिमा विश्वास हुँदैन। मलाई मेरो शक्तिमा विश्वास छ। लुसिफरहरूलाई, जुल्फे सुल्फेहरूलाई चुट्कीको भरमा मैले तपाईँको चाहिँ तह लगाइदिन्छु।
दैविक शक्ति युवराज सफलमा छ आज।
युवराज सफलले यो जुल्फेलाई त मैले 2-4 दिन घाम ताप्न, भिटामिन डी खानको लागि खुट्टा तन्काउन छोडिदिया हो। झोक चल्यो भने भोलि खोरमा हालिदिने दम युवराज सफलसँग छ। अर्को सुल्फेको त के कुरा गर्ने, जेनजी आन्दोलन भयो, जेनजीहरू आन्दोलन गर्ने तेरो दाइ छ भन्थ्यो, तर आन्दोलनमा दाइ आउनेछ भन्दा आएन। शहीद परिवारलाई भेट्न मन थिएन त्यो केटो, गजडी केटो क्या, गजडी लुसिफर। के मुद्दा खेप्नुपर्छ मैले यति भन्ने बापत? कोही माइकलाल जन्मेछ, कोही माइकलाल जन्मेछ मलाई मुद्दा हाल्ने छ भने अहिले चलायो हुन्छ, म यतै यतै म घर जान्न, म पुलिस चौकी जान्छु, दम छ कसैको?
मानानीको
त्यसपछि शहीद परिवारलाई भेट्न पनि ऊ गएन, अनि घाइतेलाई भेट्न पनि गएन, अनि अहिले आएर जेनजी आन्दोलनको अपनत्व लिने भनेपछि यो लुसिफर र चाहिँ तपाईँको यो सहकारी खानेको चाहिँ एउटा षड्यन्त्र रहेछ। कुलमान घिसिङहरू यी सबै तपाईँको लागेका छन्। त्यही भएर यिनीहरू जेल जानुपर्छ भनेर यिनीलाई निन्द्रा लागेको छैन। एउटा पानी बेचुवा छ नि, पानी बाँड्ने सुदने डाका गुरुङ भन्ने कहाँ छ त्यो भाइ? यो डाका कहाँ छ भने?
इतिहास रच्नुभयो सुदन गुरुङले त, मिलाउनु भयो कुलमान बालेन रविलाई।
त्यसका बाउले मिलाउँछ, त्यसको बाउले मिलाउँछ। डरले पिसाब फेर्दै आधा पिसाब चाहिँ त्यहीँ राखेर आधा पिसाब फेरेर कुदेको हामीलाई थाहा छ। यस्ता मान्छेले हामीसँग ठुलो कुरा गर्ने होइन।
बालेनले धन्यवाद दिनुभयो सुदन गुरुङलाई, इतिहास रच्यो सुदन गुरुङ भाइले।
अब सुशीला कार्कीको जेठो छोरो भने नि त्यो केटो कुन चाहिँ हो, सुदन गुरुङ भन्ने। अनि त्यसको बाउ चाहिँ को रहेछ त अनि? अब बाउ पत्ता लगाउनुहोस् पत्रकार साथीहरू, सुदन गुरुङको बाउ को रहेछ? मोदी हो कि को हो? के तपाईँको चाहिँ उताको चाहिँ के अरे डोनाल्ड ट्रम्प हो कि को हो? अनि आमा भएपछि त बाउ पनि त चाहिएला नि, बिना बाउको त छोरो हुँदैन होला। त्यसले गर्दाखेरि सुदन गुरुङ भनेको छटपटी छ। अब संसद पुनर्स्थापना भएपछि जेनजी आन्दोलनमा लागेका डिजाइनरदेखि सुशीला कार्कीहरू सबै जेल जाने भएपछि अहिले धर्मपुत्रहरूलाई चाहिँ छटपटी चलेको छ। राति निन्द्रा पनि लाग्दैन, केटो बौला जस्तो पागल जस्तो भएर हिँडेको छ। युवराज सफलदेखि चाहिँ डराएर थुरथुर भएको छ, त्यही भएर यिनीहरू मिलेका हुन्।
छटपटी देशमा तीनजनालाई भयो रे क्या। सुमना श्रेष्ठ, सन्तोष परियारको भविष्य राजनीति के होला अब, के देख्नु भएको छ?
होइन, ती बच्चा बच्चीहरूको बारेमा कुरा नगर्नु, त्यस्ताको बारेमा मलाई मतलब छैन। युवराज सफल 5 घन्टा 6 घन्टा सुतेको छ, हेल्दी भएर हिँडेकै छ, न कुनै सेक्युरिटी न केही। त्यो लुसिफरहरू एक्लै हिँड्नु त लुखुर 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 हेरौँ त ल। त्यसैले गर्दाखेरि निन्द्रा उनीहरूलाई छैन, चाहिन्छ। उनले भने हामी मिलेनौँ भने हामी जेल जानुपर्छ, हामीलाई सिध्याउँछ अब लौ हो भने हामीलाई डर छ त? दुनियाँमा कुनै तागत छ युवराज सफललाई खोरमा हालेर देखा? सेना परिचालन गर्नुपर्छ यहाँ युवराज सफललाई समाउनको लागि। प्रधानमन्त्री, राष्ट्रपति, तपाईँको प्रधान न्यायाधीश, सेना प्रमुख, पुलिस प्रमुखले बसेर मात्र बैठक गरेपछि सर्वसम्मतले युवराज सफललाई पक्राउ गर्न सक्छ।
त्यो हाइटमा पुग्यो युवराज सफल।
युवराज सफललाई त्यस्तै पऱ्यो भने इन्टरनेसनल बैठक बस्नुपर्ने हुन्छ।
तपाईँको परिचय मुद्दा लाल बाहेक के हो त त्यसो भए ठ्याक्कै?
मुद्दालाल भनेको मुद्दालाल हो। म मुलुक बचाउने नागरिक, ममु बना अभियानको प्रमुख हो अहिले।
ए
म मुलुक बचाउने नागरिक अभियानको म प्रमुख छु, ममु बना।
तपाईँको परिचय अरू नै छैन, कलौटे भन्छन् तपाईँलाई, मुद्दालाल भन्छन् तपाईँलाई।
होइन, त्यो कलौटे त अब कहाँ नाच्दैछ कोसँग हो भने यस्ता मान्छेको नाम नलिउँ होला। म युवराज सफल हुँ, मेरो एकमात्र परिचय युवराज सफल, यहाँनिर मुद्दालाल। मुद्दालाल हो, मुद्दालालले गर्छ। मुद्दालालले के गर्छ भन्दा भ्रष्ट दलाल तस्कर माफियालाई मुद्दा हाल्ने काम गर्छ, जेलमा हाल्ने काम गर्छ। मेरो परिचय नै यही हो।
त्यसो भए हर्क सम्पाङले किन रवि र बालेनलाई गाली गरे गरेछन्?
त्यो हर्क
ढुङ्गा बोकेर देश भन्छ भने।
अनि सहकारी ठगेर बन्द रहेछ भइगयो नि भाइ। दुईवटा पासपोर्ट बोकेर दुईवटा तिनवटा श्रीमती ल्याएर आफ्नो बच्चा बच्चीलाई बिजोग पारेर अनि गाँजा तानेर रक्सी खाएर नाचेर अनि सिंहदरबारमा आगो लगाएर देश बन्दो रहेछ। नापेश्वर बनाऊ भाइ, त्यसै गरी देश बन्छ, ढुङ्गा बन्छ
ए ढुङ्गा बोकेर देश भन्छ त्यसो भए?
होइन।
अरूलाई गाली गरेर देश भन्छ, हर्क सम्पाङले गाली गरेको गरेछन्।
होइन, उहाँले गाली गरेको त अनि रवि लामिछानेका चाहिँ ती साइबर स्यालहरूले मलाई कति गाली गरेका छन्, मैले कहिले विरोध गरेको छु? श्रद्धाञ्जली पनि खाइरहेको छु। आज त श्रद्धाञ्जलीसँगै अलिअलि डलर पनि आउँछ। गर भाइ, जति गाली गर्छु त्यति बढी डलर गर, मलाई मतलब छैन।
ए तपाईँ श्रद्धाञ्जली खाएर यो पेट लागेको, ज्यान लागेको, मोटो हुनुभयो?
आशीर्वाद हो मेरोमा, खास मान्छेहरू शुभचिन्तक भनेको उहाँहरू हो। नमस्कार छ तपाईँहरूलाई, तपाईँहरूलाई मैले गाली गर्दैन। कति हुन्छ श्रद्धाञ्जली दिनुहोस्, मेरो 12 पुस्तासम्म पनि श्रद्धाञ्जली पुगोस्।
ए
मलाई पनि नआए पनि मलाई आनन्द हुन्छ, म गाली गर्दिनँ। मेरा खास मित्रहरू उहाँहरू
अब कसलाई मुद्दा हाल्ने प्लान छ त युवराज? मुद्दा कसलाई हाल्ने प्लान गरिरहेको छ?
अब बालेन प्रधानमन्त्री देशमा भइसकेपछि मुद्दा ठ्याक्कै युवराज सफलले कसलाई हाल्छ?
बताउनुहोस्।
त्यो बालेन शाह भन्ने पहिला चुनाव जित भाइ, अनि बहुमत पुर्या, त्यसै प्रधानमन्त्रीमा तेरो बाउले बनाउँछ तँलाई? हँ, तेरो बाउ भनेको अमेरिकाको चाहिँ भने मैले फेरि उहाँको बितेर गएको बाउलाई मैले भने। यहाँ त अब सुधानेको बाउ अब सुशीला के अरे आमा सुशीला कार्की, बालेनको बाउ को हो? अब जन्म दिने बुबाको बित्न त कर्म दिने बाउ त छ नि त अमेरिकातिर। अनि यो कसरी प्रधानमन्त्री बन्छ ट्यापे गन्जडी? यो प्रधानमन्त्री अनि तपाईँले कहिले देख्नुभयो?
चुनाव जित्छन् बालेनले अत्याधिक मत लिएर।
पहिला जितेर आउन दिनु न, तपाईँले भन्दै आउन जित्ने हो र लुसिफरहरूले?
चुनाव त जिते आउनु नि बालेनले त पहिला त इतिहासमा देख्नु भएन 2 वर्ष पहिला।
होइन होइन, चुनाव जितेर गरेकै त। अहिले बागमतीमा हराभरा फोहोर पनि छैन, कस्तो सेन्ट राम्रो आइरहेको थियो। हँ, ए फोहोरबाट पुरै चाहिँ तपाईँको बिजुली निकालिरहेको थियो बालेनले है, भ्रष्टाचार पनि थिएन, अनियमितता थिएन। अनि अस्ति बर्खामा त्यत्रो पानी पर्दाखेरि पनि एउटा काठमाडौँ डुब्या पनि थिएन। गजेटले ठुलो प्रगति गरे, गरिखाने मान्छेहरूले गरी खाइरहेको थिए, मकै बेच्नेले मकै बेचिरहेको देखाएको थिएँ मैले त्यहाँ। अनि काम गरी खाने मान्छेले लहेटे पनि थिएन। ओहो, यति राम्रो काम गरेको छ बालेनले। अनि
अब बालेन रवि भर्सेस केपी ओली टक्कर हुने भयो, के हुन्छ केपी ओलीको भविष्य?
अब केपी ओली, बालेन, रवि, जुल्फे सुल्फे भर्सन युवराज सफल, ल एक्लै
ए एक्लै आँट गर्छ जनतामा जाने युवराज सफलले आज?
जनतामै छु म अहिले। के तपाईँ जनता होइन र?
तपाईँ जनतामा जानुहुन्छ, भोट माग्न जानुहुन्छ निर्वाचनमा?
जनतामै छु होइन म अहिले, न झोले न मासु भाते। अहिले झोले र मासु भाते नभएपछि म अहिले
तपाईँ भेज हो?
होइन, मतलब त्यो पार्टीको मासु भात खाएर म हिँड्दिनँ।
ए मासु त खानुहुन्छ तपाईँले नि, मासु र भात त खानुहुन्छ नि।
ए मासु किन नभेटेसम्म नि म आफ्नै पैसाले किनेर खान्छु, कसैको गरेको बरु उधारो खान्छु म, पैसा छैन भने उधारो खान्छु, भोलि पर्सि तिर्छु, नभए अब के गर्नु बिस्तारै तिर्छु।
ए पैसा नभए उधारो खानुहुन्छ। तपाईँको पार्टी कहाँ गयो भने तपाईँ त एकपटक त निर्वाचनमा धाउनु भएको थियो नि त तपाईँ आयोगमा।
म पार्टी छैन, छैन छैन छैन, म त्यतिखेर गएको थिएँ, सक्यो। म अहिले झोले मासु भाते भइनँ, माफ गर्नुहोस्, पार्टीमा छैन अहिले म।
पार्टी छोड्नुभयो?
अहिले छोड्नुभयो पार्टी, टोटली छोड्नुभयो, राजीनामै दिनुभयो तपाईँले।
राजीनामा दिइसकेँ।
अनि युवराजी तपाईँ बिहान बिहान आज अख्तियारमा जानुभयो, मुद्दा कसलाई हाल्नुभयो खासमा?
अब धन्यवाद, तपाईँले भनिहाल्नुभयो, झनै बिर्सिएको थिएँ।
त्यही त तपाईँको अब नामै मुद्दालाल होइन। अब आज बिहान बिहान तपाईँ अख्तियारमा जानुभएको थियो,
कहाँ गयो मुद्दालालको मुद्दा यार?
खै कागज कहाँ गयो फेरि? यता छ, यहाँ छ युवराजजी।
हराउला फेरि लैहाल्ला नि फेरि लुसिफरहरूले।
यहाँ छ,
अब मुद्दै हरायो युवराजजीको।
मुद्दालालले एउटा मुद्दा नहाल्ने चाहिँ प्रेस मिट गर्नै भएन।
ए छ छ छ ल, कहाँ हराउँछ मुद्दालालको मुद्दा? त्यसै कोही माइका लाल छ मुद्दालालको मुद्दा गायब पार्ने जन्मिया छ त?
चोरी हुन्न त्यसो भए होइन, गोजीबाट चोरी हुने सम्भावना होइन।
माइक झरे
माइक झऱ्यो कि यहाँ थियो, यहाँबाट माइक झऱ्यो।
कसको
चेपेको माइक
ल ल ल ल जाम त, ल जाम त, ल भयो
भयो?
ल ल मुद्दा कसलाई हाल्नुभयो ल भनिहाल्नु।
ल। के हो यो अख्तियारको विषय?
आज चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा यो तपाईँको चाहिँ वैदेशिक रोजगारमा जाने कामदारको स्वास्थ्य परीक्षण गर्ने संस्था सूचीकरण नवीकरण अनुगमन सम्बन्धी कार्यविधि 2072मा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले मन्त्रीस्तरीय निर्णयले मिति 2/79 भाद्र 26 गते तेस्रो संशोधन गरेको। यो संशोधनले चाहिँ कुनै एउटा व्यक्तिलाई टेन्डर नगरिकन, कुनै चाहिँ तपाईँको बोलकबल नगरिकन एउटा व्यक्तिलाई चाहिँ सेटिङको भरमा करोडौँ कमिसन खाएर स्वास्थ्य सामग्री उपकरण किन्न दिएको र त्यो विरुद्धमा मैले आज अख्तियारमा उजुरी दर्ता गरेको छु। उजुरी नम्बर C035042 82 816मा दर्ता भएको छ। अनि अहिले लेटेस्ट चाहिँ सुशीला कार्की हरिलाल ठक्नी हुनुहुन्छ एकजना है, हरिलाल ठक्नी श्रम मन्त्री भनेर आएको।
आमा है आमा, आमालाई त्यसो अपमान नगर्नु है।
को आमा मलाई जन्म हो र भने नचाहिने कुरा नगर्नु न, हल्ला नगर्नु।
सुशीला आमा देशको त आमा छ, देशको आमा होइन उहाँ भनेको।
फेरि कहाँबाट
सुधनेको चाहिँ आमा हो।
मेरो प्रतिष्ठामा आँच आउँछ क्या, त्यस्तो कुरा नगर्नु।
अनि
अब उहाँले के गर्नु भने होइन, आमालाई आमा भने त हरिलाल ठक्नीहरूलाई मैले दलालहरूलाई आमा भन्दैन है।
आमालाई त आमा मान्न तयार हुनु पऱ्यो क्या युवराजजी। ए
अनि के भयो भने उहाँले चाहिँ अस्ति भर्खरै वैदेशिक रोजगारमा जाने कामदारहरूको मेडिकल गर्दाखेरि स्वास्थ्य परीक्षण गर्दा शुल्क चाहिँ 3000 बढाउने निर्णय भएछ। यो निर्णय आमालाई थाहा थिएन अरे। अनि कति करोड खाएर नपढिकन साइन गर्ने, उसो भए सर्वोच्चको प्रधान न्यायाधीश हुँदाखेरि यिनले के आदेश नहेरिकन नपढिकन कतिजनाको सिग्नेचर गर्यो। सुशीला कार्कीलाई समेत छानबिन गर्न माग गर्दै मैले चाहिँ उजुरी अख्तियारमा दर्ता गराएको छु। अब सुशीला कार्कीलाई भ्रष्टाचार गरे हो कि होइन, अनियमितता गरे हो कि होइन भनेर तपाईँ पत्रकार मित्रहरूले सोधिदिनु होला। मैले उजुरी दर्ता गरेको छु। अर्को मेसिन प्रकरण खरिद प्रकरण चाहिँ पहिल्यै भएको हो, सेटिङको घरमा दिएको छ। अनि त्यही बेलामा मेसिन खरिद गर्ने र शुल्क बढाउने टिप्पणी एकै दिन उठेको रहेछ। अहिले शुल्क बढाउने निर्णय चाहिँ पछि कार्यान्वयनमा आयो। सुशीला कार्कीले एउटा पत्रिकाले लेख्यो,